नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। एउटा अन्तर्वार्ताको क्रममा युट्युब पत्रकारले पुण्य गौतममाथि हातपात गर्नुको साथै गाली गलौज गरेपछि यति बेला सामाजिक सञ्जालमा यो विषय चर्चाको विषय बनेको छ र सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि पुण्य गौतमले पनि आफूमाथि हातपात र गाली गलौज गर्ने विरुद्ध ठाडो उजुरी दिएका छन्। साथै उजुरीको आधारमा युट्युब पत्रकार सन्तोष सापकोटा, कमल बस्नेत र अन्य एकजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। घटना भएको झन्डै 24 घण्टापछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर छलफल गराइरहेको थियो। प्रहरी र अन्य युट्युब पत्रकारहरूको भनाइ उहाँहरू चाहिँ मिलेर अगाडि बढ्न र सार्वजनिक रूपमा माफी माग्नुपर्ने भनेर युट्युब पत्रकार हामी र प्रहरीले पनि भनिरहेको थियो। तर पुण्य गौतमले आफ्नो अडान नबदलिएपछि यति बेला युट्युब पत्रकार कमल बस्नेत, सन्तोष सापकोटा र अन्य एकजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। हिजो दिनभर भएको छलफल, त्यस्तै आज पनि बिहानदेखि भएको प्रहरीसँगको छलफलपछि पुण्य गौतम र जो उहाँमाथि हातपात तथा गालीगलौज गर्ने पत्रकारहरू हुनुहुन्छ उहाँहरूबीच सहमति जुट्न नसकेपछि अनन्तः यो प्रक्रियाले नयाँ मोड लिएको हो। खास गरी जो अहिले हिरासतमा हुनुहुन्छ उहाँ पत्रकारहरू, उहाँहरूले आफ्नो गल्ती रियलाइज गर्दै सहमतिमा अगाडि बढ्न खोजे पनि पुण्य गौतमले आफू कानुन अनुसार उहाँहरूलाई कारबाही गर्ने प्रक्रियामा जाने भनेपछि उहाँहरू अहिले हिरासतमा रहनु भएको छ र यो विषयमा हामीले थप कुराकानी गरेका छौँ पुण्य गौतमसँग। अब यो भिडियो हेर्नुहोला।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी मध्यरातमा यति बेला गौशालाबाट तपाईँमा सूचना प्रवाह गर्नका लागि फेरि पनि उपस्थित भएका छौँ। अस्ति मात्र पुण्य गौतममाथि भएको कुटपिटका आधारमा आज के भएको छ आजसम्म हामी यति बेला मध्यरातमा यो अवस्थामा भइरहँदा वास्तविक पुण्य गौतमबाटै बुझ्नेछौँ। पुण्य सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
दाइ हजुरलाई स्वागत छ।
हजुर नमस्कार है।
तपाईँ यति बेला यो मध्यरातमा गौशालामा हुनुहुन्छ, खास अहिले के भएको अवस्था छ?
अहिले चाहिँ हामी यहाँ जम्मा भएर के म्यासेज दिन खोजेका छौँ भने म माथि जुन साङ्घातिक आक्रमण भयो, कुटपिट भयो र कुटपिट भइसकेपछि कानुनी उपचारमा हामी गएका छौँ। हामीले ठाडो उजुरी दिएका छौँ। त्यो आधारमा कुटपिट गर्ने मानिसहरू थुनिएका छन्।
आज बल्ल तिनजना व्यक्तिहरू चाहिँ तपाईँले जुन आरोप लगाउनु भएको छ, तपाईँले नाम तोक्नु भएको छ, उहाँहरू चाहिँ चौकीभित्र हुनुहुन्छ यति बेला हिरासतमा।
हजुर हो, हो पक्कै पनि उहाँहरू हुनुहुन्छ र कानुनले आफ्नो काम गरिरहेको छ र हामी कानुन अनुसार अगाडि बढ्छौँ।
कस्तो सजाय होला त उहाँहरूलाई अब?
उहाँहरूले जे काम गर्नुभएको छ, उहाँहरूले जे कर्म गर्नुभएको छ त्यसको फल भोग्नुहुन्छ। कानुनले जे गर्छ त्यही अनुसार हुन्छ। अब उहाँहरूले अहिले यहाँ चौकीबाट चलाउने अब जस्तो अभद्र व्यवहार, कुटपिट, हिजो के के भयो त, मानहानि आदि इत्यादि जुन जुन सङ्गीन अपराधहरू भएको छ, जुन जुन सङ्गीन कामहरू भएको छ, त्यसको उहाँहरूले सजाय भोग्ने क्रममा उहाँहरू हुनुहुन्छ।
जस्तै तपाईँ आज एकचोटि पुलिस चौकीमा पनि गएर फेरि केही कुराहरू गर्नुभयो, कतै मिल्नेतिर सहमति जुट्न सकेन, किन सकेन?
हजुर
तपाईँहरू मिलेर अगाडि बढ्नको लागि किन सहमति जुट्न सकेन?
होइन, त्यो यस्तो छ, पानी झिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। हिजो एउटा अप्सन थियो, त्यो अप्सन अन्तर्गत कसैले पनि साथीहरूले समझदारी गर्नु भएन र समझदारी नगरिसकेपछि मेरो एउटा भनाइ के भने, जब उहाँहरू खुदै सहमतिमा आउन चाहनुहुन्न, जब खुदै उहाँहरू कानुनभन्दा माथि छौँ भनेर I am the state भनेर जसरी रुइले भन्थ्यो त्यसरी गरी दाबी गर्नुहुन्छ, अहिले पनि उहाँहरूको दम्ब घटेको देखिँदैन र उहाँहरू टसको मस हुनुहुन्न भने समझदारी भनेको एक पक्षबाट हुँदैन, ताली एक पक्षबाट बज्दैन र केही शर्तहरू हुन्छन् समझदारीका। यसको मतलब समझदारी गरेर पनि कानुनमा जान सकिन्छ, फेरि कुरा बुझ्नुहोस् तपाईँ। र कानुनको उपचार त जारी हुन्छ, यसमा कुनै सम्झौता हुन सक्दैन। तर समझदारीका प्रयत्नहरू अनेक ठाउँबाट हुँदा पनि खुदै उहाँहरू समझदारी सहमतिमा आउनुहुन्न भने हाम्रो केही लाग्दैन। र एउटा कुरा चाहिँ के भने यदि पुण्य गौतमको ठाउँमा उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको ठाउँमा म हुन्थेँ भने के उहाँहरूले मलाई उन्मुक्ति दिनुहुन्थ्यो? अब उहाँहरूको भनाइ कस्तो छ भने आजै अहिले तत्काल मानौ केही भएकै छैन जस्तो, केही घटनै घटेको छैन जस्तो त्यो दम्ब देखिएको छ र त्यो हुन सक्दैन।
भनेपछि उहाँहरूले चाहिँ गरेको जुन गल्ती जुन भिजुअलमा देखिएको छ त्यो गल्ती चाहिँ स्वीकार्नु भएको छैन। तपाईँको आशय चाहिँ त्यो हो।
अब मुखले स्वीकार्नु एउटा कुरा हो, पश्चाताप सहितको जस्तो थुनिएका मान्छे अथवा उहाँहरू थुनिएपछि विनम्रता हुनुपर्छ, शिष्टता हुनुपर्छ, नम्रता हुनुपर्छ, धैर्यता हुनुपर्छ। जस्तो कृष्णबहादुर महराजीलाई रङ्गीन मिजाजको बात लगायो, कतिले बलात्कारको सङ्गीन आरोप पनि लगाए, जबकि रोशनीले होइन होइन भनिरहेकी थिइन्, तर कृष्णबहादुर महरा निरपराध कति दिन थुनिनुभयो, अन्तिममा अदालतले सफाइ दियो। तर यहाँ त भिजुअल बकैदा छ नि त सर। त्यसकारण यति हुँदा पनि हामीले छोएकै छैनौँ, हातपाई गरेकै छैनौँ भनेर कतिपय ठाउँमा जिद्दी गर्ने अवस्था देखिएको छ। त्यसकारण मैले भनेको के भने भोलि यही स्वभाव दोहोरिने त होइन, ए हामी त जगर सेठ भयौँ यत्तिकै उन्मुक्ति लियौँ भन्ने उहाँहरूलाई पर्न सक्छ। त्यसकारण मलाई पहिला पहिला बुवा आमाहरूले गुरुले दण्ड दिँदा तँलाई होइन तँलाई पिटेको हो र तेरो बेहोरालाई पिटेको भन्नुहुन्थ्यो क्या, बेहोरालाई।
तपाईँले हिजो यसको मुख्य योजनाकार भनेको हेमा श्रेष्ठ हो भनिरहँदा किन हेमा श्रेष्ठ चाहिँ अहिलेसम्म पनि पक्राउ हुन सक्नुभएको छैन?
म पनि भन्छु किन, मैले यही प्रश्न त्यहाँ उठाएँ, किन हेमा श्रेष्ठ को हुन्? उनी कानुनभन्दा माथि छिन्, फरारको सूचीमा राखिएको छ, कहाँ छिन् उनी? र अब कुरा के छ भने मजबुरीका नाम महात्मा गान्धी भने जस्तो हेमाजीको विषय पर्नै नहुने, हामी सक्दैनौँ भनेर पन्सिन खोज्ने प्रवृत्ति छ। तर म भन्छु त्यहाँ हामीले जसको नाम किटान गरेका छौँ, हाम्रा व्यक्तिको अनुहार हेरेका छैनौँ। हामीले माया लाग्दो होला, दया लाग्दो होला, भाइ होलान्, भोलि सौहार्द होला, उनीहरूको प्रगति होस्, भलो होस्, अनि हामी मिडियाकर्मी हुँदैमा एउटा व्यवहार गरियोस्, अर्कोलाई अर्को, यस्तो हुन सक्दैन। र अर्को कुरा के भने कानुनभन्दा माथि छु भन्ने दम्ब कसरी नगरे हुन्छ? मैले कमजोरी गर्छु, मैले सजाय भोग्नुपर्छ, अर्कोले गर्छ, अर्कोले पनि भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ खेलोमेलो हुँदैन र जसलाई हामीले किटानी जाहेरी गरेका छौँ ती सबै मान्छेहरू कानुनको दायरामा आउनुपर्छ।
अहिले चाहिँ हिरासतमा को को हुनुहुन्छ तपाईँ एकचोटि तपाईँ आफ्नै मुखबाट भनिदिनुहोस् न।
हजुर, दिपेश श्रेष्ठजी हुनुहुन्छ, अनि त्यसपछि सन्तोष सापकोटाजी हुनुहुन्छ र कमल बस्नेतजी हुनुहुन्छ।
जस्तो तपाईँले आज किटानी जाहेरी दिनुभयो कि ठाडो निवेदन दिनुभयो?
आज हिजो ठाडो निवेदन, ठाडो उजुरी छँदै थियो, किटानी जाहेरीको प्रक्रिया पनि अगाडि बढ्यो।
हजुर, आज चाहिँ किटानी जाहेरीको प्रक्रिया पनि अगाडि बढ्यो।
हजुर,
भनेपछि भोलिको के हुनसक्छ यो घटना, यो प्रवृत्ति, त्यसलाई हेरेर तपाईँ योभन्दा अझै माथि जानुहुन्छ कि यहीँ एउटा चौकीबाट मिलाउनुहुन्छ? के आशय बोक्नु भएको छ तपाईँको चाहिँ सोच चाहिँ तपाईँको के छ?
कानुनी उपचार मिल्छ, कानुनी ढङ्गले अगाडि बढ्छ र चाहे जेसुकै होस् त्यो कानुनको मातहत हुन्छ।
उनीहरूले गल्ती गर्यौँ, हामीबाट यो चिजलाई भुल भयो, क्षमा माग्न चाहन्छौँ भनेर त्यस्तो खालको एउटा उनीहरू लजिकली उनीहरू झुक्न आयो भनेदेखि तपाईँले माफी दिने, क्षमा दिने त्यो हुन्छ या हुँदैन?
भोलिका कुरा भोलि हुन्छन्, आजका कुरा आज गरौँ। र मैले तपाईँलाई भनिहालेँ, म यति मात्रै भन्छु कि आज पनि पुण्य गौतम एकदम कम्प्रोमाइजिङमा आइसक्यो, यसो गरिसक्यो, उसो गरिसक्यो भन्ने मार्केटमा हल्ला चलेको छ, तपाईँले देखिहाल्नुभयो मेरो स्ट्यान्ड, भोलि पनि हेर्नु होला। र कानुनले यो देशमा काम गर्छ होइन। अब अर्को कुरा के छ भने 100% रियलाइज गरेर हाम्रा कुराहरू मानेर, शर्तहरू मानेर जाँदाखेरि त एउटा संवाद हुनसक्छ, संवाद हुनसक्छ, कुरा त्यो हो।
उहाँहरूको अडान चाहिँ केमा छ?
अडान के भन्ने, अडान त गल्ती गरेपछि, कमजोरी गरिसकेपछि पहिला मैले गल्ती गरेँ, कमजोरी गरेँ, गम्भीर अपराध गल्ती भयो भनेर रियलाइज गर्नु पर्यो पहिलो कुरो। दोस्रो, जे जति भिडियोहरू हालिएको छ, चाहे त्यो दुर्व्यवहारको होस्, चाहे अश्लीलता भरिएको भिडियोहरू होस्, मैले भने अनुसारको सबै मिडियामा एकसाथ त्यहीँ बसेर सबैले डिलिट गर्नुपर्छ, प्राइभेट गरेर हुँदैन। तेस्रो कुरो भनेको के भने त्यति गर्दा पनि कानुनले आफ्नो काम गरिरहेको हुन्छ, कानुन मुताबिक अगाडि बढ्नुपर्छ र कानुन बमोजिम जानुपर्छ। म कानुन नियम ऐन संविधान सबैको बर्खिलाप जानु हुँदैन भनेर मान्यता राख्ने मान्छे
भनेपछि तपाईँ मिल्ने पक्षमा हुनुहुन्न।
होइन। यो छोडिदिनुहोस्, यो म्यासेज नदिनुहोस्। नमिल्ने पक्षमा को छ र? तर दुवै पक्ष मिल्नुपर्छ। उहाँहरू मिल्ने कुनै छाँटकाट देखाउनु भएन क्या, किनभने हाम्रा जे टर्म्स एन्ड कन्डिसन थिए, हाम्रा जे शर्त थिए, हिजै थिए ती, आज होइन।
होइन, हामीलाई चाहिँ एकदम ढिला भइसक्यो। होइन, हाम्रो बन्द गर्ने भने बिरामी लिएर जानुपर्ने छ। तपाईँले थपिरहनु भएको छ त्यो भएन, हामीलाई त ढिलो भइसक्यो भाइ, बन्द गर्नु।
र त्यो कुरामा अब No compromise.